सबैजनालाई नमस्ते, म असल गैरे। आज म तपाईहरुलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको कम्पोजिसन सेक्सनको टाइप 2 बाट लेटर टु एडिटर, एडिटरलाई लेटर कसरी लेख्ने यो बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। So writing letter to newspaper or editor some guidelines, केही कुराहरू चाहिँ हामी जान्न पर्ने हुन्छ, ती गाइडलाइनहरू हेरौँ है त। This should be a formal letter because it is for public. यो चाहिँ पब्लिकको लागि हो हैन। एडिटर भनेको कुनै पनि सम्पादक हो कि एडिटर भनेको नागरिकको, कान्तिपुरको, गोरखापत्रको हैन, अन्नपूर्ण पत्रिकाको, चितवन पोस्टको, यी एडिटरहरूलाई आफ्नो धारणा भन्ने हो, समसामयिक इस्युमा लेख्ने हो र जुन चाहिँ के हुन्छ पब्लिक हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो यस्तो बेलामा व्यवस्थित तरिकाले के गर्नु पर्यो, हामीले चिठी लेख्न पर्यो, एडिटरलाई सल्लाह सुझाव दिनु पर्यो। तपाईँ हाम्रो चाहिँ गाउँठाउँमा घटेका घटनाहरू छन्, त्यो घटनाहरू चाहिँ समाजले अथवा चाहिँ राज्यले अथवा मिडियाले सुनेको छैन र मिडियाले सुनाइदियो भने त धेरै मान्छेसम्म एकैचोटि पुग्छ र त्यो के हुन्छ भन्दा गाउँभरि हुन्छ, धेरैले थाहा पाउँछन्, सरकारको ध्यान जान्छ र समयमा के हुन्छ त्यसको समाधानको बाटोमा आउँछ। अथवा तपाईँले चाहिँ एडिटरको कामप्रति, त्यहाँबाट छापिएका कन्टेन्टप्रति तपाईँको चाहिँ कस्तो छ धारणा, तपाईँले आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ त्यो एडिटरलाई चिठी लेखेर। त एडिटरले चाहिँ त्यो के गर्नुपर्ने हुन्छ, पब्लिक गर्ने हुन्छ है, केबाट, मिडियाको थ्रुबाट। So this should be a formal letter because it is for public. यो चाहिँ के हो त, पब्लिक हो। यसमा चाहिँ फर्मल पुरै मेन्टेन, स्ट्यान्डर्ड मेन्टेन गरेर लेख्नुपर्ने हुन्छ। It should how your opinion clearly. तपाईँको चाहिँ ओपिनियन के हो त, विचार के हो, के लेख्दै हुनुहुन्छ त्यस विषयमा पनि हामीले यसमा हेरिन्छ। Tell something interestingly and new to the audience. केही कुरा चाहिँ नयाँ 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 कुराहरू छ भने चाहिँ त्यो भन्नुपर्छ। अनि त्यसपछि तपाईँको अडियन्सहरू बढ्दै जान्छन् तपाईँले लेखेका कुरा, तपाईँले दिएका विचारहरूले। So it could be direct and feel quite personal. यो चाहिँ के हुन सक्यो, डाइरेक्ट पनि हुन सक्यो र क्वाइट पर्सनल पनि हुन सक्छ। So you can use I, we, you भनेको हामीले के गर्नु पर्यो, फर्स्ट पर्सन पोइन्ट अफ भ्यूबाट लेख्नु पर्यो है। I, we first र सेकेन्ड पर्सन पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले एडिटरलाई के गर्नु पर्यो, चिठी लेख्नु पर्यो। Give the title, a title attract readers and attention. Title पनि के गर्नु पर्यो भने अरूले पढ्दै गर्दाखेरि, हेर्दै हेर्दाखेरि चाहिँ अलिकति झट्ट पढौँ जस्तो लाग्ने खालको हुनु पर्यो क्या ठ्याक्क। Use strong adjective. So exclamation marks are acceptable to show how you feel. आफ्नो अनुभव अनुसार, आफ्नो भावना अनुसार त्यो एक्सक्लामेसन युजहरू गर्नु होला। वाइल इन्डिङ, सकिने बेलामा no finishing phrases is needed हैन, त्यस्तो चाहिँ कम्पलसरी चाहिँ फिनिसिङ चाहिँ फ्रेजेसहरू सेन्टेन्सै चाहिन्छ भन्ने छैन, फर्मुला यतिकै छोडिदिँदा पनि हुन्छ। प्याराग्राफ 1मा चाहिँ हामीले के गर्नु पर्यो, clear introduction of the topic, हामीले लेख्न खोजेको हैन कन्टेन्टको चाहिँ क्लियर इन्ट्रोडक्सन हुनु पर्यो। टूमा चाहिँ मेन पोइन्ट्स विथ रिजन हैन, मेन पोइन्ट अनि रिजन इक्जाम्पलहरूलाई चाहिँ क्रोनोलोजिकल्ली के हुनु पर्यो, मेन पोइन्ट त्यसलाई जस्टिफाई गर्ने इक्जाम्पल, रिजन हैन, कज एन्ड इफेक्टका कुराहरू चाहिँ हामीले केसमा आयो, प्याराग्राफ 2मा आयो। 3मा के आयो, write further points to support main reason and example. थर्डमा के आयो, main point and support and इक्जाम्पलकै कुराहरू आयो। फोर्थमा repeat the writer's opinion and offers challenge. फोर्थमा चाहिँ अब के हो त, के हो राइटर जसले लेख्छ नि त्यो लेख्ने मान्छेको अफर्स ओपिनियन के हो, त्यो कुराहरू हेर्नु पर्यो है त। सो यसको एउटा के हेर्नुहोस्, डेमो हेर्नुहोस्, ल हेर्नुहोस्, polity and living in the 20th century. So यसरी चाहिँ के गर्न सकियो भन्दै गर्दाखेरि चाहिँ हामीले एडिटरलाई लेटर लेख्न सकियो। यसको चाहिँ एउटा इक्जाम्पल चाहिँ यहाँ छ। सो यो फर्मेटमा चाहिँ टक्क हामीले के गर्न सकियो त, हामीले एडिटरलाई लेटर लेख्न सकियो। ओके,